छैन, ए डाइटिङले कि फाइटिङले थाहा छैन। ए जायफलको बासना नबोले नि हाँसिराख।
डाइटिङले हो, डाइटिङले। अनि हुन्छ नि फेरि डाइटिङ। हे बसिरहेको छु अहिले कन्ने कन्ने भानी तिम्रो चाहिँ नबनी।
ए रहर रहेछ तिमीलाई नि माउ बन्ने, तिमी आए छोराको बाउ बन्ने। जायफलको बासना नबोले नि हाँसिराख।
ए सोध्छौ होला अझै नि बचपन देख्छु म त काटे झैँ पचपन। वासना नबोले नि हाँसिराखन।
ए त्यसो भन्दा मन मेरो रुन र तिम्रो धोको पुर्याउला हो।
गाह्रै छ, गाह्रै छ।
बासना नबोले नि हाँसिराख।
ए खुसी हुन्न मासु भात खाँदा नि बाउ भन्लान् कि काहीँ घुम्न जाँदा नि।
सालघारीमा सालको पात, बेलघारीमा बेल छ, हामीसित जाने भए उडाइ लाने रेल छ। लोकसंसार कार्यक्रमको लागि प्रतीक्षारत देश तथा विदेशका सम्पूर्ण दर्शकहरूमा प्रविधि संयोजक द्वय आस्तिक दाहाल र जिना निरोला सहित यो कार्यक्रम सञ्चालक मानव दाहालको हार्दिक अभिवादन। त दर्शकहरू, सधैँ आज पनि हामी अत्यन्तै रमाइलो दोहोरी गीत लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। दोहोरी गाउनका लागि धेरै धेरै तन्नेरी कलाकारहरू आज हाम्रो यो लोक संसारको कार्यक्रम स्थलमा हुनुहुन्छ। त दर्शकहरू, आज यो कार्यक्रममा गायकतर्फको नेतृत्व गर्नका लागि चिर परिचित लोकदोहोरी गायक जाइफुलको वासना नबोले नि हाँसी राखनका सर्जक दिनेश भण्डारीज्यू हाम्रो साथमा हुनुहुन्छ। कार्यक्रममा हार्दिक स्वागत छ। दिनेश भण्डारीलाई नि साथ र सहयोग गर्नका लागि यतापट्टि भरत गजुरेल हुनुहुन्छ, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। त्यस्तै उतापट्टि चस्मा अलिकति मासिएर राखेर अहिले दिनेश दाईले दरा दरा शब्दहरू प्रयोग गर्दाखेरि उठेर नाच्न पनि बेर लाउनुहुन्न, यदु कोरेला हुनुहुन्छ, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। यदु कोरेलाका पछाडिपट्टि सुमधुर बाँसुरीको स्वर धुन दिनका लागि गणेश गुरुङ हुनुहुन्छ, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। यतापट्टि प्रकाश सापकोटा हुनुहुन्छ, दिनेशजीलाई नि साथ र सहयोग गर्नका लागि यहाँलाई पनि कार्यक्रममा स्वागत छ। त्यस्तै आदरणीय दर्शकहरू, यतापट्टि मादलमा हुनुहुन्छ लक्ष्मण रेउले, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। त्यस्तै आदरणीय दर्शकहरू, अब यतापट्टिको त कुरा अलिक रमाइलो रमाइलै छ। हाम्रो यो लोक संसारलाई माया गरेर दक्षिण कोरियामा अहिले उहाँ बस्नुहुँदो रहेछ। अनि एक दुई महिना अगाडिदेखि लहै लहै लोक संसारमा गीत गाउनु पर्ने भन्नुहुन्थ्यो। आज उहाँलाई पनि सायद जोडेको छ, संयोग परेको छ, दक्षिण कोरियादेखि आउनुभएको छ। उहाँ हुनुहुन्छ, आज यो गायिकातर्फको नेतृत्व गर्दै हुनुहुन्छ सरिता अधिकारी। कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अनि दक्षिण कोरियातिर हाम्रो लोक संसार कतिको हेर्नुहुन्छ त हजुरहरूले?
हजुर, हामी धेरै नै हेर्छौँ।
अनि तपाईँको आफ्नै साख्य दिदी यतापट्टि सङ्गीता अधिकारी हुनुहुन्छ, लोक संसारमा उहाँका दोहोरीहरू आइरहन्छन्, झनै थिच्नुहुन्छ होला तपाईँले मोबाइल, हो?
हजुर हजुर हजुर, झन् हेरिरहन्छ, आफ्नै दिदी भएपछि त झन् धेरै हेरिन्छ।
हेरिरहन्छ। तपाईँहरू कति दिदी बहिनी साँच्ची?
हामी दुईजना हो।
ए, उहाँ जेठी, तपाईँ कान्छी।
हजुर हजुर
अनि तपाईँहरू दुईजनालाई जन्माउने चाहिँ अलिक परतिर हुनुहुन्छ, पर चस्मा लाएर उता बस्नुभएको छ। उहाँ सानो अधिकारी हुनुहुन्छ, उहाँको परिचय मैले अहिले नै गराइहालेँ। सङ्गीताजी र सरिताजीको आमा हुनुहुन्छ, उहाँ पनि दोहोरी गाउनुहुन्छ, धेरै राम्रो दोहोरी पस्काउनुहुन्छ उहाँले। अब जे होस्, आज तपाईँका लागि चाहिँ यो तपाईँको भाग्यवश भनौँ, अत्यन्तै चर्चित गायकसँग तपाईँ पर्नुभएको छ, दिनेश भण्डारी दाई। जाइफुलको बासना सम्झना आइहाल्छ होइन, केटाकेटी हुँदा खुब गाउनुभएको थियो होला।
हजुर हजुर, धेरै गाइयो।
अनि कस्तो लागिरहेछ तपाईँलाई?
मलाई धेरै खुसी लागेको छ। अब यसरी गाउन सबैभन्दा ठुलो कुरा त मलाई यहाँ गाउनको लागि दिनुभयो, सबैभन्दा ठुलो कुरा मेरो लागि त्यो। त्यहाँ त्यसको दोस्रो कुरा चाहिँ अब उहाँ दिनेश दाईसँग जाइफुलको बासना भनेपछि त हामी जन्मेदेखि मुखमा आउने भाका जाइफुलको बासना, उहाँ दाईसँग गाउन पाउँदा झन् धेरै धेरै खुसी लागेको छ।
अब जे होस् दिनेश दाई मान्छे उमेर त अब जे होस् हामी जस्तै पाको पाको हुन खोजे पनि राम्री मायालु देख्यो भनेदेखि त फेरि उहाँ छोड्नुहुन्न नि, अनि अप्ठ्यारो पार्नुहुन्छ कि जस्तो डर लागेको छ नि तपाईँलाई?
खोइ हेरौँ, अब उहाँले अप्ठ्यारो त त्यस्तै अप्ठ्यारो अप्ठ्यारो पार्ने गीतहरू गाइरहनु भएको हुन्छ, म धेरै हेर्छु हेर्न त।
जे होस् अब आज जति अप्ठ्यारो पारे पनि तपाईँलाई साथ गर्ने यहाँ भगवान् भगवान् हुनुहुन्छ अरू होइन।
हजुर, दाइलाई अप्ठ्यारो, हजुर दाइलाई नै अप्ठ्यारोमा पार्न सकिन्छ कि आज भन्ने विचार त गरेको छु।
हेरौँ अब उहाँले अरूले पनि साथ दिनुहुनेछ।
त्यस्तै आज सरिताजीलाई नि साथ र सहयोग गर्नका लागि ऋतु विमला हुनुहुन्छ, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
त्यस्तै आज दर्शकहरू सरिताजीलाई नि साथ र सहयोग गर्नका लागि आफ्नै दिदी आज बहिनीलाई कुनै हालतमा पनि दिनेश भण्डारीसँग हार्न दिन्न भन्नका लागि होला यहाँ छेउमै बसेर बस्नुभएको छ।
दिनै भएन नि।
सङ्गीता अधिकारी हुनुहुन्छ, यसलाई पनि कार्यक्रममा स्वागत छ।
नमस्ते।
यतापट्टि अर्की गायिका हुनुहुन्छ, झन् उहाँ पनि घगनान हुनुहुन्छ, यहाँ कोही भन्दा कोही कम छैन आज दर्शकहरू। यतापट्टि गायकहरू पनि बलिया बलिया नै हुनुहुन्छ अनि यतापट्टि जीवन कला निरुला हुनुहुन्छ, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। यो लोकसंसार कार्यक्रम मन पर्यो खण्डमा यहाँले लाइक गर्न सक्नुहुन्छ, कमेन्ट लेख्न सक्नुहुन्छ अनि सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। त दर्शकहरू, अब आज हाम्रो यो दोहोरी सुन्दछौँ।
ए ठुलो दाजु, यसो त्यतातिर आँखा लाउने हो कि तेरा अगाडि मैले हेर।
हजुर बाबु भन। मेरो बाबा कति राम्रो देख्दा, मेरो बाबा मलाई त्यसरी
पास नगरे हुन्छ, नगरे हुन्छ।
मर्ने बेलामा परे हरियो काँक्रो हेरेको हेरै हो जान्छ भनेको होला यस्ता चाउरी परेका बुढाहरूसँग।
हरियो र पाका त पछि थाहा पाउला।
हो नै भनेको।
उमेर बुढो भयो नि मन बुढो कहाँ हुन्छ होइन?
मेरो बाबा कता कता काउकुती लाउँछ बाबा मलाई।
ए कहाँ हो घर के नाउँ हो थाहा छैन, राम्री रहेछौ यति मन थाहा छैन।
राम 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 राम।
जयपुरको वासना नबोले नि हाँसिराखन, कहाँ हो घर के नाउँ हो थाहा छैन, बाँचिरहेछौ यति मन थाहा छैन।
ए काभ्रे जिल्ला पाँचखाल घर मेरो, नाम सरिता अधिकारी थर मेरो। जयपुरको बासना नबोले नि हाँसिराखन। काभ्रे जिल्ला पाँचखाल घर मेरो, नाम सरिता अधिकारी थर मेरो। जाइफुलको बासना नबोले नि हाँसिराखन। जाइफुलको बासना नबोले नि हाँसिराखन।
ए रातो टिका रहेछ खाली, साँच्चै माया बस्छ कि यसपालि। जयपुरको वासना नबोले नि हाँसिराखन, रातो टिका रहेछ खाली, साँच्चै माया बस्छ कि यसपालि। जयपुरको वासना नबोले नि हाँसिराखन, जयपुरको वासना नबोले नि हाँसिराखन।
के राम्री भनी अगाडि आउँछ, कालो मान्छे देख्यो कि डर लाउँछ। जयफुलको बासना नबोले नि हाँसिराखन। काली भनी अगाडि आउँछ, कालो मान्छे देख्यो कि डर लाउँछ। जाइफुलको बासना नबोले नि हाँसिराखन। जाइफुलको बासना नबोले नि हाँसिराखन।
ए किन भन्छौ कालो र गोरो, थाहा छ मलाई भइसक्यौ एक।
होइन होला है।
जयपुरको वासना नबोले नि हाँसिराखन, किन भन्छौ कालो र गोरो, थाहा छ मलाई भइसक्यौ एक। जयपुरको वासना नबोले नि हाँसिराखन, जयपुरको वासना नबोले नि हाँसिराखन।
ए भर लाउँदैन यो लुरे दाउरेको, त्यसै माथि काला झन् चाउरेको।
मार्यो है गाँठे।
जाइफुलको बासना
च्याको जायफलको वासना नबोले नि हाँसिराखन। कतिसम्म भनेको लुरे तिमी पनि देखिन्छ च्याको। जायफलको वासना नबोले नि हाँसिराखन। जायफलको वासना नबोले नि हाँसिराखन।
ए त्यसो भन्दा दुख्यो नि यो मन, आज भोलि सिलिमको जमाना।
लौ मार्यो गाँठे।
नबोले नि हाँसिराखन। त्यसो भन्दा दुख्यो नि यो मन, आज भोलि सिलिमको जमाना। जाइफुलको बासना नबोले नि हाँसिराखन। जाइफुलको बासना नबोले नि हाँसिराखन।
ए लुरी जान्छ अब के गर्ने हो, यो उमेरमा मोटाउनु पर्ने हो।
बल्ल परे नि
जायफलको वासना नबोले नि हाँसिराखन। लुरी जान्छ अब के गर्ने हो, यो उमेरमा मोटाउनु पर्ने हो। जायफलको वासना नबोले नि हाँसिराखन। जायफलको वासना नबोले नि हाँसिराखन।
हे मेरो कुरा सुनिदेऊ र ध्यान, डाइटिङ गरी बनाएको यस्तो ज्यान। बासना नबोले नि हाँसिराखन।
मेरो बाबा कति राम्रो
एउटा कुरा सुनिदेऊ र ध्यान, डाइटिङ गरी बनाएको यस्तो ज्यान। जाइफुलको बासना नबोले नि हाँसिराखन। जाइफुलको बासना नबोले नि हाँसिराखन।
त्यसो भन्यौ विश्वासै लाग्छैन, डाइटिङले कि फाइटिङले थाहा छैन। जायफलको वासना नबोले नि हाँसिराखन।
डाइटिङले हो, डाइटिङले। अनि हो त नि, फेरि फाइटिङ हो।
त्यसो भन्यौ विश्वासै लाग्छैन, डाइटिङले कि फाइटिङले थाहा छैन। जायफलको वासना नबोले नि हाँसिराखन। जायफलको वासना नबोले नि हाँसिराखन।
हे लुरी देख्यौ बोल्दैछौ घोचेर, चाहिने भन्दा नचाहिने सोचेर।
ए हो ए ए उसले नजाने बोले अरू कुरा बोले हो।
जाइफुलको बासना नबोले नि हाँसिराखन। लुरी देख्यौ बोल्दैछौ घोचेर, चाहिने भन्दा नचाहिने सोचेर। जाइफुलको बासना नबोले नि हाँसिराखन। जाइफुलको बासना नबोले नि हाँसिराखन।
ए किन मलाई अलमलमा पारे, बरु भन कन्या कि घर बारे।
हो त नि।
जायफलको वासना नबोले नि हाँसिराखन। किन मलाई अलमलमा पारे, बरु भन कन्या कि घर बारे। जायफलको वासना नबोले नि हाँसिराखन। जायफलको वासना नबोले नि हाँसिराखन।
हे बसिरहेछु अहिले कन्ने कन्ने भानी तिम्रो चाहिँ नबने। नबोले नि हाँसिराखन। बसिरहेछु अहिले कन्ने कन्ने भानी तिम्रो चाहिँ नबने। जाइफुलको बासना नबोले नि हाँसिराखन। जाइफुलको बासना नबोले नि हाँसिराखन।
ए दिदीले नि यही भन्थे जाली, बहिनीलाई त छोड्दिन यसपालि।
हेरौँला हेरौँला।
जायफलको वासना नबोले नि हाँसिराखन।
हो त।
दिदीले नि यही भन्थे जाली, बहिनीलाई त छोड्दिन यसपालि। जायफलको वासना नबोले नि हाँसिराखन। जायफलको वासना नबोले नि हाँसिराखन।
हे मेरो ग्रह मिल्दैन केटासँग, के को जान्थे बाउ भन्दा जेठा।
ए हो ए भाइ
जायफलको वासना नबोले नि हाँसिराखन, रहर रहेछ तिमीलाई नि भन्ने तिमी आए छोराको बाउ बनी। जायफलको वासना नबोले नि हाँसिराखन, जायफलको वासना नबोले नि हाँसिराखन।
हे रमाउने हो उमेरमै मस्तै, चाह्यो भने भेटाउँछु म जस्तै।
अरे
जाइफुलको वासना नबोले नि हाँसिराखन, जाइफुलको वासना नबोले नि हाँसिराखन।
हे भाउन खोज जीवनमा ठेस हुन्छ, तर बुढी सानो नै बेस हुन्छ।
खोज्नु परिगयो नि। उमेर दुख्छ।
जायफलको वासना नबोले नि हाँसिराखन, हे भाउन खोज जीवनमा ठेस हुन्छ, तर बुढी सानो नै बेस हुन्छ। जायफलको वासना नबोले नि हाँसिराखन, साँच्चै जायफलको वासना नबोले नि हाँसिराखन।
हे सोध्छौ होला अझै नि बचपना, देख्छु म त काटे झैँ पचपना।
सही हो।
जाइफुलको वासना नबोले नि हाँसिराखन, सोध्छौ होला अझै नि बचपना, देख्छु म त काटे झैँ पचपना। जाइफुलको वासना नबोले नि हाँसिराखन, जाइफुलको वासना नबोले नि हाँसिराखन।
हे त्यसो भन्दा मन मेरो रुन र तिम्रो धोको पुर्याउला हो।
गाह्रै छ, गाह्रै छ।
वासना नबोले नि हाँसिराखन, त्यसो भन्दा मेरो मन रुन र तिम्रो धोको पुर्याउला हो र। जायफलको वासना नबोले नि हाँसिराखन, जायफलको वासना नबोले नि हाँसिराखन।
हे खुसी हुन्न मासु भात खाँदा नि, बाउ भन्लान् कि काहीँ घुम्न जाँदा नि। खुसी हुन्न मासु भात खाँदा नि, बाउ भन्लान् कि काहीँ घुम्न जाँदा नि। जाइफुलको वासना नबोले नि हाँसिराखन, जाइफुलको वासना नबोले नि हाँसिराखन।
तिमीले पनि हेरिदेऊ ऐनामा, त्यति साह्रो नसुहाउने छैन। जायफलको वासना नबोले नि हाँसिराखन, तिमीले पनि हेर न ऐनामा, त्यति साह्रो नसुहाउने छैन। जायफलको वासना नबोले नि हाँसिराखन, जायफलको वासना नबोले नि हाँसिराखन।
ए मनले चाको यो ज्यानलाई चाहिन्छ, मन परेको जुत्ता पोलाइन्छ।
हो त नि।
जाइफुलको वासना नबोले नि हाँसिराखन, मनले चाको यो ज्यानलाई चाहिन्छ, मन परेको जुत्ता पोलाइन्छ।
सही।
जाइफुलको वासना नबोले नि हाँसिराखन, जाइफुलको वासना नबोले नि हाँसिराखन।
सँगै बसी दोहोरी गाइदिउँला, जुत्ता मोजा दुई थरी लगाइदिउँला। जायफलको वासना नबोले नि हाँसिराखन, सँगै बसी दोहोरी गाइदिउँला, जुत्ता मोजा दुई थरी लगाइदिउँला। जायफलको वासना नबोले नि हाँसिराखन, जायफलको वासना नबोले नि हाँसिराखन।
ए तिमलाई हेर फिटिकै चान्नमा, कोटै खोलिदिए नि जानमा। जाइफुलको वासना नबोले नि हाँसिराखन, तिमीलाई हेर
ए मैले भने तिमीलाई नै चाहन्छु, अझै हातमा समाति लैजान्छु।
कहाँ लान पाइन्छ त्यतिकै?
वासना